यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। समाचार। आन्ध्र प्रदेश र ओडिसामा मुसलधारे वर्षाका साथ तेज हवा चलिरहेको छ। चक्रवाती तूफान मोन्था आज साँझसम्म मचिलीपट्टनम र कलिंगपट्टनम बीच काकीनाडा नजिक पुग्नेछ। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय सौर गठबन्धनको आठौं सत्रको उद्घाटन गर्नुभयो। उहाँले जलवायु परिवर्तनसित जुझ्नका लागि तत्काल कदम उठाउने आवश्यकतामाथि जोड़ दिनुभएको छ। बिहार विधानसभाको चुनाव प्रचार तीव्र भएको छ। महागठबन्धनले आज साँझ आफ्नो घोषणा पत्र जारी गर्नेछ। अमेरिकामा सरकारी शटडाउनका कारण हजारौं उड़ानहरू विलम्बित भएर 100 भन्दा बढ़ी रद्द गरिएको छ। र चेसमा भारतका डी गुकेशले अमेरिकाका ग्राण्ड मास्टर्स हिकारू नाकामुरा र फेबियानो कारुआनालाई पराजित गरी क्लच शतरंज च्याम्पियन्समा बढ़त बनाएका छन्। अब समाचार विस्तारसित। आन्ध्र प्रदेशमा चक्रवात मोन्थाका कारण भारी वर्षा, तेज हवा र बाढ़ी जस्तो स्थिति बनेको छ। मोन्था 110 किलोमिटर प्रति घण्टाको गतिले एक भीषण चक्रवाती तूफानमा परिणत भएको छ। उत्तर उत्तर पश्चिम दिशामा बढ़दै यो तूफान आज रातिसम्म मचिलीपट्टनम र कलिंगपट्टनमको बीच काकीनाडा पुग्ने अपेक्षा गरिएको छ। बिहानदेखि काकीनाडा, मचिलीपट्टनम, कृष्णा, पश्चिम गोदावरी, कोनासीमा, बापटला, प्रकाशम, नेल्लोर र रायलसीमाका केही भागहरूमा भारी वर्षा भइरहेको छ। काकीनाडा र उप्पदा बीच 8 किलोमिटर लामो तटीय सड़क क्षतिग्रस्त भएको छ भने धेरै सड़कहरू डुबानमा परेका छन्, जसले गर्दा यातायात अवरूद्ध भएको छ। कृष्णा र गोदावरी नदीको घाटीमा उच्च छालहरूले स्थिति अशान्त छ, जसले गर्दा समुद्रमा जान र माछा समात्नमा प्रतिबन्ध लगाइएको छ। सम्पूर्ण तटीय क्षेत्र हाई अलर्टमा छ। राज्य सरकारले व्यापक उद्धार र राहत अभियान शुरू गरेको छ। चक्रवातको आशंका भएका गाउँहरूबाट मानिसहरूलाई निकालेर राहत शिविरहरूमा लगिँदैछ। एनडीआरएफ, एसडीआरएफ र चिकित्सा दल तैनात छन्, जबकि बिजुली, संचार र आपतकालीन सेवाहरू दिनरात काम गरिरहेका छन्। ओडिसामा भीषण चक्रवाती तूफान मोन्थाको प्रभावका कारण राज्यका दक्षिणी र तटीय जिल्लाहरूमा आज बिहानदेखि नै वर्षा भइरहेको छ।
उड़ीसा सरकार भीषण चक्रवाती तूफान मोन्था के दौरान राज्य में किसी भी तरह की जानहानि न हो, इसके लिए कोई कसर नहीं छोड़ रही है। 1871 गर्भवती महिलाओं सहित 11,000 से अधिक लोगों को सुरक्षित स्थानों पर पहुंचाया गया है। 8 रेड जोन जिलों मालकानगिरी, कोरापुट, रायगड़ा, गंजाम, गजपति, कंधमाल, कलाहांडी और नवरंगपुर पर ध्यान केंद्रित कर रहा है, जिनके इस भीषण चक्रवाती तूफान से सबसे अधिक प्रभावित होने की संभावना है। मुख्यमंत्री मोहन चरण माझी ने सभी जिला प्रशासन को राज्य आपातकालीन परिचालना केंद्र के साथ निरंतर समन्वय बनाए रखने और क्षेत्रीय अधिकारियों के चौबीसों घंटे उपस्थित सुनिश्चित करने को कहा है। उड़ीसा के 11 जिलों में स्कूल और आंगनवाड़ी केंद्र आज से कम से कम 2 दिनों के लिए बंद कर दिए गए हैं। भारतीय रेलवे ने कई ट्रेन रद्द कर दी और कुछ का मार्ग परिवर्तन कर दिया है, जबकि भुवनेश्वर और विशाखापट्टनम के बीच उड़ानें आज के लिए रद्द कर दी गई है। मछुआरों को समुद्र में न जाने की सलाह दी गई है। प्रकाश दास, आकाशवाणी समाचार, भुवनेश्वर।
मौसम विभागले भनेको छ, पश्चिम मध्य बंगालको खाड़ीमा बनेको भीषण चक्रवाती तूफान मोन्था पछिल्लो 6 घण्टामा उत्तर पश्चिम दिशातर्फ बढ़ेको छ। आकाशवाणी समाचारसितको विशेष कुराकानीमा विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले भन्नुभयो, चक्रवाती तूफान आन्ध्र प्रदेशको तटतर्फ तीव्रतासित बढ़िरहेको छ।
ये जो सिस्टम है आज रात को लैंडफॉल करेगा। के कारण से जो है मेनली जो विंड कंडीशन है यानी हवा का जो दिशा है मैक्सिमम 90 से 100 किलोमीटर और झोंका जो आएगा 110 किलोमीटर जा सकता है जो आंध्र कोस्ट में। और अगर बारिश का बात करें तो हम लोग अति भीषण बारिश यानी मोर देन 200 मिलीमीटर हम चेतावनी दिए है। लाल कलर का वार्निंग है उड़ीसा, दक्षिण उड़ीसा एंड मेनली आंध्र प्रदेश भी है और उसी के साथ साथ दक्षिण हिस्सा जो छत्तीसगढ़ का इलाका है और तेलंगाना का इलाका है काफी बारिश होगा।
राष्ट्रपति द्रौपदी मुर्मुले जलवायु परिवर्तनको समस्याको समाधान गर्न तत्काल ठोस कदम उठाउनु पर्ने आवश्यकतामा जोड़ दिनुभएको छ। उहाँले भन्नुभयो, सम्पूर्ण विश्व यस समस्याबाट प्रभावित भइरहेको छ। आज नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय सौर गठबन्धन आईएसए सभाको आठौं सत्रलाई सम्बोधित गर्नुहुँदै राष्ट्रपतिले भन्नुभयो, भारत जलवायु परिवर्तनसित जुझ्न प्रतिबद्ध रहेको र यस दिशामा दृढ़ कदम चालिरहेको छ। उहाँले भन्नुभयो, भारत र विश्वभरिका सभ्यताहरूले लामो समयदेखि सूर्यलाई जीवन र ऊर्जाको परम स्रोतको रूपमा सम्मान गर्दै आएका छन्।
The ISA represents a significant step towards addressing this global challenge by encouraging the adoption and use of solar energy. Solar energy is a rediscovery of an ancient truth, that is, sun is the most democratic source of energy, accessible to all and belonging to none. The Solar for All initiative of the Government of India is based on this concept.
यस अवसरमा नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले विश्वका केही ठूला स्वच्छ ऊर्जा परियोजनाहरूमा भारतको ठूलो हिस्सेदारी रहेको बताउनुभयो। हाम्रा संवाददाताले बताए अनुसार 4 दिने समारोहमा 124 देशका 40 भन्दा बढ़ी मन्त्रीहरूले भाग लिइरहेका छन्, जसको उद्देश्य टिकाऊ भविष्यको लागि सौर ऊर्जा क्षेत्रमा वैश्विक सहयोग बढ़ाउनु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि मुम्बईमा मेरीटाइम लीडर्स कन्क्लेभलाई सम्बोधित गर्नुहुनेछ। यस अवसरमा श्री मोदीले भारत समुद्री सप्ताह 2025मा ग्लोबल मेरीटाइम सीईओ फोरमको अध्यक्षता पनि गर्नुहुनेछ। प्रधानमन्त्रीको सहभागिताले समुद्री अमृतकाल भिजन 2047 अनुरूप महत्वाकांक्षी अग्रगामी समुद्री रूपान्तरण प्रतिको उहाँको गहिरो प्रतिबद्धतालाई दर्शाउँदछ। यस आयोजनले सतत समुद्री विकास, लचिलो आपूर्ति श्रृंखला, हरित नौवहन र समावेशी नीलो अर्थव्यवस्था रणनीतिहरूबारे छलफल गर्न प्रमुख सरोकारवालाहरूलाई एकसाथ ल्याएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। बिहार विधानसभा चुनावको प्रचार अभियान तीव्र गतिमा बढ़िरहेको छ। राज्यमा पहिलो चरणका लागि 6 नोभेम्बरको दिन मतदान हुनेछ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए र महागठबन्धनका घटक दलहरूले मतदाताहरूलाई आकर्षित गर्न हरसम्भव प्रयास गरिरहेका छन्। आरजेडी नेता तेजस्वी यादवले भन्नुभयो, महागठबन्धनले आफ्नो गठबन्धनको दृष्टिकोणको जानकारी दिँदै आज घोषणापत्र जारी गर्नेछ। उहाँले एनडीए को संकल्प, एजेण्डा र मुख्यमन्त्री पदको उम्मेद्वारको नाममाथि प्रश्न उठाउनुभयो।
हम लोगों के तरफ से सीएम का चेहरा भी घोषित है और आज हम लोग जो है बिहार के लिए हमारी क्या योजनाएं रहेंगी अगले 5 साल के लिए, यानी जिसको आप तेजस्वी प्रण पत्र भी कह सकते हैं, घोषणा पत्र जो हम लोग आज जो है जारी करेंगे।
अमेरिकामा 27 दिनदेखि चलिरहेको सरकारी बन्दका कारण 4000 भन्दा बढ़ी उड़ानहरू विलम्बित भएका छन् र लगभग 118 अतिरिक्त उड़ानहरू रद्द गरिएका छन्। देशभरिका विमानस्थल र हवाई यातायात नियन्त्रण टावरहरूमा आवश्यक कर्मचारीहरूको अभावका कारण यो व्यवधान आएको हो। लगभग 13,000 हवाई यातायात नियन्त्रक र 50,000 परिवहन सुरक्षा प्रशासन अधिकारीहरू तलब बिना काम गरिरहेका छन्, जसले गर्दा व्यापक सञ्चालन अवरोधहरू सृजना भएका छन्। संघीय उड्डयन प्रशासन एफएए ले कर्मचारी अभावको कारण देखाउँदै दक्षिण पूर्व र न्यू जर्सीको नेवार्क लिबर्टी अन्तर्राष्ट्रिय विमानस्थलमा उड़ानहरू प्रभावित गरेको छ। देशभरि उदाउँदै गरेको सूर्यलाई अर्घ अर्पित गर्न साथ आज 4 दिवसीय लोक आस्थाको महापर्व छठ सम्पन्न भयो। आज बिहान ठूलो संख्यामा श्रद्धालुहरूले श्रद्धा भक्तिभावका साथ उदाउँदै गरेको सूर्यलाई अर्घ अर्पित गरे। यो वैदिक कालदेखि चल्दै आएको छ। यो पर्व ऋग्वेदमा वर्णित सूर्य तथा उषा पूजन र सनातन परम्परा अनुसार मनाइन्छ। भारतमा सूर्यदेवको पूजा ऋग्वेद कालदेखि नै हुँदै आएको छ। सूर्य उपासनाको उल्लेख विष्णु पुराण, भागवत पुराण, ब्रह्मवैवर्त पुराण र अन्य धार्मिक ग्रन्थहरूमा विस्तृत रूपमा गरिएको छ। बिहारमा गंगा, गण्डक, कोशी, बागमती, कमला, बलान सहित अन्य प्रमुख नदीहरूको किनारमा बनाइएका छठ घाटहरूमा श्रद्धालुहरूले उदाउँदै गरेको सूर्यलाई अर्घ अर्पित गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा सबैलाई शुभकामना दिनुभएको छ। चेसमा डी गुकेशले हिजो अमेरिकाको सेन्ट लुइस चेस क्लबमा भएको क्लच चेस च्याम्पियन्स सोडाउन 2025मा शुरूआती अग्रता हासिल गरे र पहिलो दिनको समापनमा तालिकामा शीर्ष स्थान हासिल गरे। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। आन्ध्र प्रदेश र उड़ीसामा मुसलधारे वर्षाका साथ तेज हावा चलिरहेको छ। चक्रवाती तुफान मोन्था आज साँझसम्म मचिलीपट्टनम र कलिंगपट्टनम बीच काकीनाडा नजिक पुग्नेछ। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय सौर गठबन्धनको आठौं सत्रको उद्घाटन गर्नुभएको छ। बिहार विधानसभाको चुनाव प्रचार तीव्र भएको छ। महागठबन्धनले आज साँझ आफ्नो घोषणा पत्र जारी गर्नेछ। अमेरिकामा सरकारी शटडाउनका कारण हजारौं उड़ानहरू विलम्बित भएका छन् र 100 भन्दा बढ़ी रद्द गरिएको छ। र चेसमा भारतका डी गुकेशले अमेरिकाका ग्राण्ड मास्टर्स हिकारू नाकामुरा र फेबियानो कारुआनालाई पराजित गरी क्लच शतरंज च्याम्पियन्समा बढ़त बनाएका छन्। यसका साथै समाचार पूरा भयो।